सरकारले म्यानपावर कम्पनीहरूको धरौटी रकम बढाएपछि 300 बढी कम्पनीहरू खारेज भएका छन्। सरकारले वैदेशिक रोजगार ऐन 2064लाई संशोधन गरेर वार्षिक 3000सम्म कामदार पठाउने वैदेशिक रोजगार कम्पनीले 50 लाख नगद र बैङ्क ग्यारेन्टी 1.5 करोड गरी 2 करोड रुपैयाँ धरौटी राख्नुपर्ने व्यवस्था गरेको छ। कारोबार रोक्का भएको र निष्क्रिय रहेकाले समेत बैङ्क ग्यारेन्टी र धरौटी राख्न पाउने भए पनि बढेको धरौटी राख्न नसकेकै कारण ती म्यानपावर खारेजीमा परेको वैदेशिक रोजगार विभागले जनाएको छ। विभागका अनुसार इजाजत लिएका कुल 1527 कम्पनीमध्ये 204 म्यानपावर यसअघि नै खारेज भइसकेका छन्। म्यानपावरको सङ्ख्या धेरै हुँदा नियमन गर्न समस्या भएको र कामदार ठगिएको भन्दै सरकारले 6 महिना अघि म्यानपावर कम्पनीको धरौटी बढाएको थियो। धरौटी बुझाउने अन्तिम म्याद भदौ 18 गतेसम्म 848 म्यानपावर कम्पनीहरूले धरौटी बुझाएका छन्। उक्त धरौटीबाट 11 अर्ब 25 करोड रुपैयाँ राजस्व सङ्कलन भएको छ।
म्यानपावर व्यवसायी संस्थाहरूसँग गरेको सम्झौता अनुसारको काम नपाउने, तलब भत्ता नपाउने, सेवा सुविधा नपाउने त्यो अवस्था छ। त्यो अवस्था चाहिँ जस्तो दिनको सरदर 5-10 वटा उजुरीहरू विभागमा दर्ता हुन्छन् हैन, विभागमा दर्ता हुन्छन्, तिनलाई चाहिँ हामीले ऐन र नियमले तोकेको प्रक्रिया अनुसारको कारवाही गरेर कागज प्रमाणले पुग्यो भने सम्बन्धित संस्थाबाट क्षतिपूर्ति भराउने सम्मको काम गर्छौँ।
सरकारले कुनै संस्थाले बढेको धरौटी एक्लै पुरा गर्न नसक्ने भएमा वा एक्लै व्यक्तिले एक भन्दा बढी इजाजत पत्र लिएको अवस्थामा संस्था गाभिने मौका समेत दिएको थियो। उक्त सुविधा 303 म्यानपावरले उपयोग गरेका छन्।
303वटा संस्थाहरू मिलेर 131वटा नयाँ कायम भएका छन्। त्यसमा 6वटा मिलेर एउटा कायम हुने पनि छ, 5वटा मिलेर एउटा कायम हुने पनि छ, त्यसै गरी क्रमशः 2टा मिलेर एउटा कायम हुने पनि छ। त्यसरी घट्नेको सङ्ख्या चाहिँ 303वटाबाट 131वटा कायम भएको छ।
नेपाल वैदेशिक रोजगार व्यवसायी सङ्घका प्रथम उपाध्यक्ष रामप्रसाद भान्तना भने सरकारले तोकेको मोटो धरौटीका कारण कतिपय असल व्यवसायीले कम्पनी बन्द गर्नुपर्ने अवस्था आएको गुनासो गर्नुहुन्छ।
वास्तवमा वैदेशिक रोजगार चाहिँ अल्पकालीन रोजगार सिर्जना गर्ने एउटा माध्यम थियो। यो पनि बन्द हुँदाखेरि चाहिँ अरू आर्थिक रूपमा पनि भयावह हुने, सामाजिक रूपमा पनि अरू चाहिँ अप्ठ्याराहरू पर्न सक्ने हामीले आंकलन गरेका छौँ।
नीतिगत व्यवस्थामा कडाई गरेर मात्र वैदेशिक रोजगारीको क्षेत्र सुरक्षित र भरपर्दो नहुने भएकाले नियामक सरकारी निकायले नियमित अनुगमन तथा ठगी गर्नेहरूलाई कारबाही गर्नुपर्नेमा सरकारवालाहरूले जोड दिएका छन्। क्यामेरामा अजय मोक्तानको साथमा लीलामाया ठटाल, काठमाडौँ।